मेट्नु तिरतिरे धारो थकाइलाई चौतारी, तिर्खालाई मेट्नु तिरतिरे धारो थकाइलाई चौतारी।
हा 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 खोइ थकाइलाई चौतारी तिर्खालाई मेट्नु छितिरे धारो थकाइलाई चौतारी
संयोगले गर्दा भेट भयो हाम्रो हितैको दौतारी।
यो गीतको बारेमा हाम्रो आदरणीय दाजु दिनेश कार्की हुनुहुन्छ अनि हाम्रो अन्जु दिदी एकदमै राम्रो गाइरहनु भएको छ।
अन्जु गौतम।
दाजु कस्तो लागिरहेछ यो तपाईँले आफैले कम्पोज गर्नुभएको गीत हो होइन, शब्द पनि एकदमै मिठो गर्नुभएको छ, अन्जु दिदीले त्यस्तै गाइदिनु भएको छ।
हजुर हजुर।
कस्तो लागिरहेछ यो गीत अहिले रेकर्ड हुँदाको तपाईँलाई थोरै भनिदिनुहोस् न।
अब आफ्नो गीतको आफै बखान गर्न त त्यति राम्रो नहोला, तथापि यो गीतमा एउटा लोक बोलेको छ, लोक भाकालाई गीतमा उतार्ने प्रयत्न गरेका छौँ र मलाई जहाँसम्म लाग्छ तपाईँहरूको सबैको सहयोग, सद्भाव र सुझावले मलाई लाग्छ यो गीत सबै जनमानसले मन पराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। बाँकी कुराहरू सबै कुराहरू श्रोता दर्शककै हातमा
पक्कै पनि प्रवासमा बस्नुहुन्छ, यति मिठो गीतलाई अब टपक्कै नेपालीपन बोकेको गीत लिएर आउनुभयो अनि अन्जु दिदीले पनि त्यही गीत गाउनु पाउनु भएको छ आज। दिनेश कार्की दाजुसँग यो गीत गाउँदाको यो शब्दहरू भनौँ न, यो सबै सङ्गीतको अब यो माहौलमा हजुरले गाउँदाखेरि कस्तो लाग्यो त्यो भनिदिनु न थोरै।
हजुर, म एकदमै लोकगीत मन पराउने मान्छे, सानैदेखि लोकगीत सुन्ने र मेरो प्रायः लोकगीत नै छन्। अलिकति गाह्रो भयो होइन दाईको गीत पहिलोचोटि गाएको दाईसँग, अनि अलि नर्भस पनि भएँ कि गीत नगाएको तिहारको देउसी भैलोदेखि गीत रेकर्ड गराएको थिएँ स्टुडियोमा बसेर, अनि 2 घन्टा टाइम लाग्यो होइन। तर पनि सकेसम्म मैले न्याय नै गरेको छु होला जस्तो लाग्छ। अब यसलाई मिलाउने कामहरू भनेको हजुरहरूको हातमा होइन।
तिनवटा टुक्का गाउनुभयो, त्यो मध्येमा एकदमै तपाईँलाई मन परेको चित्त बुझ्दो टुक्का एउटा गाइदिनु न।
हजुर, मन परेको माथिलाई माथि नि हौ त्यो चौरी गोठमा, माथिमा माथि नि हौ त्यो चौरी गोठमा, हल्लियो चम्मरा झुम्के मायालु, हल्लियो चम्मरा झुम्के मायालु, चारकुने आँगन हौ थपक्कै ढाकी, चारकुने आँगन हौ छेउकुना ढाकी, मर्काइदेऊ कम्मरा झुम्के मायालु, मर्काइदेऊ कम्मरा झुम्के मायालु।
धन्यवाद। हजुरले यो गाइरहँदाखेरि अहिले चाहिँ यस्तो लाग्यो साँच्चीकै यो गीत तपाईँकै लागि बनाउनु भएको जस्तो लाग्यो होइन। तपाईँ त्यत्तिकै मिठा सुनि राम्रो गाउनुभयो।
मलाई स्टेजमा हुन्छ पूर्वमा। हजुर,
अहिले हाम्रो पूर्वेली गीतहरू धेरै पछाडि परिरहेछ, अब धेरै श्रोताहरूले अब पूर्वेली कल्चरल गीतहरू आउन छोड्यो, पछिल्लो समयमा अरू अरू गीतले गर्दाखेरि चाहिँ अलिकता पछाडि परिरहेछौँ भन्ने समयमा चाहिँ यो राम्रो गीत आएको छ। हामी तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यो हाम्रो छिट्टै नै अब कहिलेसम्ममा श्रोता दर्शकले हेर्न पाउँछ दाजु हाम्रो यो?
यो छिट्टै नै यही महिनाभित्रमा हामी यो गीत बजारमा लान्छौँ, भिडियो सहित गर्छौँ।
भिडियोसहित हामी पूर्वमा सुटिङ हुँदैछ,
पूर्वमा सुटिङ छिटै हामी जाँदैछौँ। र मलाई यो पनि भन्न मन लागेको छ कि यो एक्सन स्टुडियो र यहाँ मेरा अत्यन्तै सहृदय साथी हाम्रो प्रियजन राईज्यूले यो सबै संयोजन गरिदिनु भएको छ र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो गीत आज 8 वर्ष पछाडि गीत गाउने मौका पाएको छु। अब कस्तो हुन्छ के हुन्छ यो भोलिको दिनले नै बताउँछ। तर मलाई जहाँसम्म लाग्छ यो एउटा नेपालीपन, नेपाली संस्कृति र मौलिकता मन पराउने मान्छेहरूको मन छुन्छ नै भन्ने मैले आशा राखेको छु। र यो मलाई यो सबै कुरा जुटाइदिएर सहयोग गर्ने भाइ, मेरो प्रिय भाइ प्रियजन राईलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै प्रवासमा रहनुभएका अहिले मेरा सहृदय मित्र गौतम सागर राईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिन
सम्झिन चाहन्छु।
पक्कै पनि उहाँले पनि यो हेरिरहनु भएको छ होइन।
चाहन्छु।
अब केही समयपछि गीत कस्तो आउँछ भनेर उहाँले पनि अब यो सहकार्य नै हाम्रो गौतम सागरले गर्दाखेरि हामी यहाँ नजिक भएको हो होइन।
हो।
आदरणीय दाजु हजुरलाई धेरै धेरै धन्यवाद, दिदीलाई पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
यो गीत पक्कै पनि राम्रो बन्नेछ, राम्रो बनाउने चाजोबाजोमा लागिरहेछौँ हामी। छिट्टै तपाईँहरूको माझमा ल्याउने जानकारी गराउँदै अहिले हामी छुट्टिन चाहन्छौँ। यतिखेर काठमाडौँको अनामनगर एक्सन स्टुडियोमा बाट हामी यो लाइभ गरिरहेका छौँ।